नमस्कार दर्शकबिनहरू, म रोशन आज एउटा नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। भिडियोलाई पुरा हेरेर हाम्रो आधुनिक र सुरक्षित घर बनाउने अभियानमा साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज म तपाईलाई देखाउँदैछु 15 लाख रुपियाँभित्र बनाउन सकिने एकदमै राम्रोसँग तयार पारिएको प्रिफ्याब वा स्टिल स्ट्रक्चर घर। भनिन्छ सस्तोमा घर राम्रो हुँदैन, तर आजको यो डिजाइन हेरेपछि तपाईको सोच अवश्य बदलिन सक्छ। 2 बेडरुम, 1 बाथरुम, 1 किचन र एउटा लिभिङ हल। कुल एरिया लगभग 350 देखि 400 स्क्वायर फिटमा 15 लाखभित्र सिम्पल डिजाइनमा तिनै आकर्षक घर बनाउन सकिन्छ। यसमा डिजाइन यस्तो बनाइन्छ कि यो छिटो बन्ने, सजिलो ट्रान्सपोर्ट हुने र मौसममा असर नपर्ने खालको हुन्छ। अब सोच्नुहोस् 15 लाखमा के के आउँछ? स्टिल स्ट्रक्चर अथवा मेन स्ट्रक्चर स्टिलको हुन्छ। जुन पार्टेसन वाल छ, पार्टेसन वाल प्रिफ्याब प्यानल अथवा एसी ब्लकको युज गर्न सकिन्छ। छाना युपिभिसीको हुन्छ, जसलाई युपिभिसी रुफिङ भनिन्छ र झ्याल ढोका युपिभिसी वा अल्मुनियमको प्रयोग हुन्छ। यसमा वायरिङ, पेन्टहरू सबै, भित्रको फिनिसिङहरू सबै हुन्छ। किचनमा स्ल्याब बनाइन्छ र स्ल्याबमा टाइल हालिन्छ। खर्चको विवरण। अब कुरा गरौँ खर्चको। स्टिल र पार्टेसन गरेर जुन मुनिको यो सोलिङ र पिसिसीसम्म हुन्छ त्यो 7 देखि 8 लाखसम्म पर्न जान्छ। झ्याल ढोका र छाना गरेर 2.50 देखि 3 लाखसम्म हुन्छ। बिजुली, वायरिङ, प्लम्बिङ अरूको खर्च 1 लाखसम्म आउन सक्छ। फिनिसिङमा तपाईँको 3 लाख जति खर्च हुन्छ र अन्य ढुवाने मजदुरी गरेर तपाईँको 1 लाख रुपियाँसम्म खर्च हुन सक्छ। भनेपछि 15 लाखमा यो घर तयार गर्न, 15 लाखमा घर तयार गर्न सकिन्छ। यसमा जग चाहिँ 1 फुट खनेर सोलिङ मात्र गरिन्छ र माथि पिसिसी हुन्छ। यसमा अब कस्तो छ डिजाइन अनुसारले एकदम हेभी डिजाइन छ भने अथवा मेटेरियलहरू त्यस्तै युज गर्नुभयो भने पैसाहरू तल माथि हुन सक्ने सम्भावना हुन्छ। के यो घर टिकाउ छ त? अब प्रश्न आउँछ, 15 लाखमा बनाएको घर कति समय टिक्छ? यो प्रिफ्याब घरहरू जुनमा मेन स्ट्रक्चर स्टिल राखेको हुन्छ यो आरसिसी भन्दा पनि बढी टिक्छ। जस्तै सिमेन्टको आयु 40 देखि 50 वर्ष हुन्छ भने स्टिल स्ट्रक्चरको आयु चाहिँ 50 देखि 100 वर्ष हुन आउँछ। चिसो तातो मौसममा पनि सहज हुन्छ किनकि यो इन्सुलेटेड हुन्छ। त्यसबाहेक भूकम्प प्रतिरोधी पनि हो, जुन नेपाल जस्तो देशमा अति नै महत्त्वपूर्ण हुन्छ। अब यो कसका लागि बनाउने भन्दाखेरि जो वर्किङ कपाल हुनुहुन्छ, जोसँग बजेट कम छ, उहाँहरूले यो घर बनाउन सक्नुहुन्छ। गाउँघरमा बुवा आमालाई छुट्टै घर बनाइदिनु पर्यो भने पनि यस्तो बनाउन सक्नुहुन्छ, अथवा फार्म हाउस अथवा तपाईँले रिट्रिट हाउस अथवा तपाईँले रिसोर्टहरू बनाउनु छ भने पनि यस्तो खालको प्रिफ्याब घरहरू चाहिँ बनाउन सक्नुहुन्छ। 15 लाखमा घर बनाउने सपना अब सपना मात्र रहेन, यो यथार्थ हो। यदि तपाईँ यस्तो प्रोजेक्टका बारेमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। हामी तपाईँलाई डिजाइन र लागतको विवरण पनि दिनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्।